सहकारी ठगीले आज लाखौं लाखौं जनताको उठीभास भएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु, यो सहकारी ठगीहरूलाई, यो देशका लुटेराहरूलाई हामीले सबक सिकाएर यिनीहरूलाई यो राज्यबाट अलग लड्नुपर्नेछ। आन्दोलन सुरु भएको छ। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ। हामी नेपालीले नेपालीलाई मार्ने, मराउने, बम फोड्ने, पुलिसलाई आर्मीसित लडाइँ गर्ने त्यस्तो खालको विचार हाम्रो हुँदै होइन। जनतालाई अगाडि लगेर जनताको सहारामा यो सरकार, यो गणतन्त्र, यो अनावश्यक संघीयतालाई खारिज गर्नको लागि राष्ट्रप्रेमी, देशका गणतन्त्र विरोधी, संघीयता विरोधी, नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र आइने यो भ्रष्टाचार विरोधी सङ्घ, संस्था, व्यक्ति, पार्टी सबैलाई आज यो धनगढीबाट मैले आह्वान गर्न चाहन्छु, आउनुहोस्, एकजुट भएर जाऊँ, नेपाललाई पुनः एउटा समृद्ध राष्ट्र, एउटा चाहिँ गौरवशाली राष्ट्र बनाउनको लागि हामी अगाडि बढौँ मित्रहरू। र अझै यो हाम्रो आन्दोलनलाई अझ पुष्टि मिलेको छ र टेवा मिलेको छ। फागुन 7 गतेको घोषणामा श्रीपाद महाराज धिराजले हुकुम भइबसेको छ, आह्वान गरिबसेको छ, नेपाली जनता तपाईँहरूले साथ दिनुहुन्छ भने म अगाडि बढ्न तयार छु, म जिम्मेवारी फेरि लिन तयार छु भनेर राजाको आह्वान भइसकेको छ। राजा बोलेन बोलेन भन्थे, योभन्दा बढी राजाले के बोल्ने? अब नेपाली जनताले अगाडि बढेर राजालाई साथ दिने बेला भएको छ। त्यस कारणले मित्रहरू, तपाईँहरू तयार हुनुहोस्। 18 गतेको यो आमसभालाई पनि सफल पार्नुहोस् र चैत्रको महिनामा काठमाडौँ केन्द्रित आन्दोलनमा सम्पूर्ण सुदूरपश्चिमका जनतालाई चुले निम्तो हामीले गर्न चाहनेछौँ। आउनुहोस्, अब परिवर्तन गरौँ, नेपालीलाई नेपालमै रोजगारी गरौँ, यो संघीयता र गणतन्त्रलाई खारिज गरेर यो लाखौँ जनताको पैसा ठगी भएको यो सहकारीहरूलाई पनि उनीहरूको सम्पत्ति जफत गरेर सरकारले र उनीहरूको सम्पत्ति खोसेर सहकारी पीडितहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। मित्रहरू, तपाईँहरू चैतमा काठमाडौँ आउने कि नै, आउने कि नै भन्नुहोस्। यो गणतन्त्रलाई खराब गर्ने कि नै, यो संघीयतालाई खारेज गर्ने कि होइन, भ्रष्टाचारी नेताहरूलाई देश निकाला गर्ने हो कि होइन? र अब हाम्रो राजा हाम्रो देश भन्छु, तपाईँहरूले जानभन्दा प्यारो भन्ने। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सबैलाई, आयोजक र सबै जनता जनार्दनलाई म धन्यवाद भन्दै चैतको महिनामा काठमाडौँमा तपाईँहरूलाई स्वागत गर्नुको लागि म आतुर छु। तपाईँहरूलाई पुनः धन्यवाद भन्दै आफ्नो छोटो कुरा यही अन्त्य गर्न चाहन्छु। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको धन्यवाद, धन्यवाद।